यतिका दिनसम्म बाँच्ने मौका पाएको छस्। यदि अरू कोही भएको भए अहिलेसम्म बाँच्ने मौका पाउने थिइनस्। हे सेनापति, यिनीहरूलाई मेरो नजरबाट हटाऊ र यस फुस्रालाई पनि लगेर बन्दी गृहमा हालिदेऊ। आठौँ पुत्रको हत्या पश्चात छाडिदिउला।
जय हुकुम महाराज।
हे भगवान, हाम्रा हात खुट्टामा हत्केडी र बेडी लागेको छ। बन्दीगृहको ढोका बलियो तवरले बन्द छ। बाहिर कंसका सिपाहीहरू तनाफो भएर पहरा दिइरहेका छन्। यो बालकलाई जन्मने बित्तिकै पहिलेको जस्तै गरी कंस आई यसको पनि वध गरिदिनेछ। यो अवस्थामा यो बबुरोको रक्षा म कसरी गरौँ भगवान?
हे वासुदेव, भगवान नारायण, यो जन्मदै गरेको बालक मेरो आठौँ अवतारको रूपमा दुष्टहरूको नाश गर्न यस धरतीमा अवतरण हुनेछ। यो बालक योगराज भगवान श्री कृष्णको नामले प्रख्यात हुनेछ। यो बालक यस धरतीमा निस्कने बित्तिकै महामायाले यस झ्यालखानका साथै सहरका सबै चार पहरेदारहरू, कालेहरू तथा सेनाहरूलाई अचेत पारिदिनुहुनेछ। साथै यमुना नदीलाई पनि स्थिर बनाई सबै मार्गहरू खुल्ला पारिदिनुहुनेछ। मार्गमा बालकको रक्षा शेष नागले गर्नेछन्। यस नारायण स्वरूप बालक कृष्णलाई लिएर गोकुल जानु। त्यहाँ नन्दकी श्रीमती यशोदाको गर्भबाट योग मायाले जन्म लिइसकेका छन् र योग माया पनि अचेत छिन्। यो बालकलाई यशोदासँग सुताएर योग मायालाई देवकीको काखमा ल्याएर राखिदेऊ।
हे प्रभु, साधु सन्त, ऋषिमुनि, मानव जगत र देवताको रक्षा गर्न मेरो पुत्रको रूपमा जन्म लिनु भएकोमा हजुरलाई मेरो कोटि कोटि प्रणाम।
महाराज कंसको जय हो। महाराज, देवकीको आठौँ गर्भले जन्म लिइसकेको छ। यही खबर हजुरलाई जाहेर गर्न आएको हुँ महाराज।
हे सेनापति!
महाराज,
त्यो मेरो शत्रु आठौँ गर्भको पुत्रलाई मेरो सामु लिएर आइज।
जय हुकुम महाराज। महाराज, यो त पुत्र नभएर कन्या रहेछ महाराज।
कन्या? कन्या रहेछ? त्यसो भए म अमर भएँ। त्यस पुत्रलाई यहाँ हाजिर गर।
जय हुकुम महाराज।
ए जोगी, म अमर भएँ। तैँले त देवकीको आठौँ गर्भमा पुत्र भनेको थिइस्, तर देवकीले त आठौँ गर्भमा कन्या जन्माएको रहेछ। देखिस्, म देखेर यो प्रकृति पनि डरायो। अब मेरो अन्त्य गर्ने साहस कसले गर्ला?
अवश्य गर्नेछ।
आठौँ पुत्र त जन्मिँदै जन्मेन। अब म त्यो कन्याको पनि हत्या गरिदिनेछु।
हे कंस, देवकीको कुण्डलीमा कन्या त छँदै छैन। त्यसको आठौँ पुत्रले जन्म लिइसकेको छ र तँलाई मारेर यस संसारलाई तेरो अत्याचारबाट मुक्ति दिलाउनेछ। यही यो युगको परम सत्य हो।
तँ फुस्रा! मेरो काल, मेरो मृत्युलाई म बाँकी छोड्ने छुइनँ। हे देवकी, मलाई यसरी नहेर। हेर्ने नै हो भने त्यो ब्रह्मलाई हेर, जसले तिमीले मेरो गर्भलाई रणभूमि बनाइदिएको छ। म के गरौँ बहिनी, म के गरौँ? देउताको सन्तान मलाई दे।
दाजु, यसलाई नमार्नुहोस् दाजु। तपाईँले त मेरो छ भाइ छोराहरू मारिसक्नुभयो। सातौँ गर्भ तुल्लिएर गयो, आठौँ गर्भमा छोरी भएकी छे। यसलाई नमार्नुहोस्। देवताहरूले आठौँ पुत्र भनेका थिए, यिनी त स्त्री हुन्। आकाशभरि मिथ्या ठहर्यो दाजु। कसैले तपाईँको केही बिगार्न सक्दैन। यी कन्यालाई छाडिदिनुहोस् दाजु।
यो स्त्री भएर के भयो त? पछि यसलाई विवाह गर्न आउने वर पनि त मेरो काल हुन सक्छ। म मेरो काललाई कुनै पनि हालतमा जिउँदो छाड्न सक्दिनँ। म मेरो काललाई।
छ। तँ व्यर्थमा निरपराध बालकहरूको हत्या बन्द गर, हत्या बन्द गर, हत्या बन्द गर।
मेरो शत्रुले यस धरतीमा जन्म लिइसक्यो, यस धरतीमा जन्म लिइसक्यो। हे सेनापति, मेरो शत्रुले यस धरतीमा जन्म लिइसक्यो। त्यसकारण आजसम्म भएका र आजका दिनदेखि 10 दिनसम्म जन्मिने सबै बालकहरूलाई गाउँ गाउँ बस्ती बस्तीमा गई खोजी खोजी मारिदेऊ। ब्राह्मणहरूको हवन यज्ञ ध्वस्त गरिदेऊ। ऋषि मुनिहरूको संहार गरिदेऊ। यी मुनिहरूले पालेको गाई, मयूर, हंस केही पनि जीवित रहन नपाओस्। तिम्रो राय के छ महामन्त्री?
महाराज, हजुरले चिन्ता लिइरहनु पर्दैन। ती देवताहरू बनाउँदा ज्यादै डरछेरो छन्। त्यो एउटा विष्णु हो, त्यो पनि हजुरको भयले लुकी लुकी हिँड्छ। त्यो शङ्कर त झन् भोले बाबा हुँ भन्दै कुनै पर्वतमा विष भाङ धतुरो खाएर अचेत भएर लडिरहेका होलान्। त्यो इन्द्रलाई त हजुरले कैयौँ पटक पराजित गरी लुटेर ल्याइसक्नु भएको छ। त्यसकारण हजुरले कुनै चिन्ता लिइरहनु पर्दैन महाराज।
महामन्त्री, तर पनि समय त्यति सजिलो छैन। मेरो शत्रुले यस भूमिमा जन्म लिइसकेको छ, जन्म लिइसकेको छ। हे सेनापति, हुकुमको तामेली होस्।
हुकुमको तामेली हुनेछ महाराज।
हे पुतना, हे पुतना, तिमी पनि आफ्ना स्तनमा हलाहल विष मिलाई गाउँ गाउँ बस्ती बस्तीमा गई तिम्रा ती विषादी दूध गाउँ गाउँ बस्ती बस्तीमा गई तिम्रा ती विषादी दूध सबै बालकहरूलाई सेवन गरी मारिदेऊ। कसै गरी